नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा कक्षा 1 को गणित विषयको प्रश्नपत्र चाहिँ कसरी निर्माण गर्ने भन्ने बारेमा यो भिडियो लिएर आएको छु। साथीहरू, कक्षा 1 को गणित विषय निर्माण गर्न धेरै सरलाई समस्या हुँदो रहेछ, त्यसैको लागि मैले यो भिडियो लिएर आएको। साथीहरू, एकदम सजिलो सरल तरिकाले यो प्रश्नपत्र एकदम आधिकारिक रूपमा मैले तयार पारेको छु। यसको समय चाहिँ 2 घण्टा हुन्छ भने पूर्णाङ्क 50 हुन्छ। कक्षा 1 को गणित विषयको प्रश्नपत्र निर्माण गर्दाखेरि हामीलाई त्यस प्रश्नको उत्तरहरू त्यही प्रश्नपत्रमै लेख्ने गरी हामीले निर्माण गर्नुपर्छ र विद्यार्थीको नाम र रोल नम्बर चाहिँ त्यसैमा लेख्ने गरी हामीले बनाउनुपर्छ। मैले प्रश्न यस प्रकार बनाएको छु। सिधा रेखामा ठिक चिन्ह लगाउनुहोस्। 1 नम्बरमा कुन चाहिँ सिधा रेखा रहेको छ ठिक चिन्ह लगाउने। त्यसपछि वृत्तमा ठिक चिन्ह लगाउने। यसमा कुन तल दिएको मध्ये कुन चाहिँ वृत्त रहेको छ त्यसमा ठिक चिन्ह लगाउन विद्यार्थीहरूलाई लगाउने। त्यसपछि त्रिभुजमा रङ्ग भर्नुहोस्। यसमा तपाईँको कुन चाहिँ त्रिभुज रहेको छ त्रिभुजमा विद्यार्थीहरूले रङ भर्न लगाउने। त्यसपछि 4 नम्बरमा क्रमसँगै आउने सङ्ख्याङ्क राखेर खाली ठाउँ भर्नु, जस्तैमा 1 भयो, त्यसपछि 2, 3, 4, 5 यसरी गर्न लगाउने। त्यसपछि तल दिएका सङ्ख्याहरूलाई अक्षरमा लेख्नुहोस्, जस्तैमा 1 को 1 1 लेख्न लगाउने, अक्षरमा लेख्न लगाउने। त्यसपछि रहेको छ ठिक अगाडि के आउँछ, तपाईँको 3 को अगाडि के आउँछ भन्ने तपाईँको 2 आउँछ, 9 को अगाडि के आउँछ 8 आउँछ भने यहाँ ठिक पछाडि के आउँछ 5 को पछाडि के आउँछ 6 आउँछ, 7 को पछाडि 8 आउँछ, यसरी लेख्न लगाउने। बीचको सङ्ख्या भर्नुहोस्। 3 पछि के आउँछ 4 र 3 र 5 को बिचमा के हुन्छ 4 हुन्छ, यो भर्न लगाउने। त्यसपछि जोड्नुहोस्। 2 र 3 कति हुन्छ, 5 र 3 कति हुन्छ, 7 र 6 कति हुन्छ, यस्तो जोड्न लगाउने र घटाउ गर्नुहोस्। यसरी प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै शिक्षासँग सम्बन्धित रिलेटेड भिडियोहरू हेर्नको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला। हस्, धन्यवाद।